सम्मान्य सभामुख महोदय, मलाई फेरि स्पष्टीकरणका लागि प्रश्न सोध्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिला हाम्रो मान्य प्रेम सुवालजी, जो हरेक विषयमा आफ्नो धारणा बडो जोरदार ढङ्गले राख्ने गर्नुहुन्छ, उहाँले प्रतिरक्षा विश्वविद्यालयको बारेमा, खोप विश्वविद्यालयको बारेमा, कालापानी र युवाहरूको बारेमा प्रश्न राख्नु भएको छ। प्रतिरक्षा विश्वविद्यालयको बारेमा अध्ययन भइरहेको छ, त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने सैद्धान्तिक सहमति छ। खोप विश्वविद्यालयको बारेमा मैले भनेको छु र यो पटक त्यसलाई अगाडि बढाउन आवश्यक तयारी गरिँदैछ। मैले कालापानी, लिपुलेख, लिम्पियाधुराको बारेमा धेरै पटक यस सम्मानित सदनमा कुरा राखेको छु र पहिलो पटक भारत भ्रमणको बेलामा भारत सरकारका प्रधानमन्त्रीले सीमा समस्या हल गर्ने बारेमा निकै सकारात्मक कुरा राखेको पनि जानकारी भइसकेको छ र यसलाई छिटै समाधान गर्ने पहल गरिँदैछ। युवाहरूलाई रोजगारी दिने विषयमा सरकार गम्भीर छ र त्यसको तयारी गरिराखेको छ। अर्को मान्य अमरेश कुमार सिंहले राख्नु भएको छ, रणनैतिक सडकहरू अन्यत्र 1-1 करोडको भए सुर्खेतमा मात्रै एउटैमा 10 करोड कसरी गयो भन्ने कुरा। अब यो प्रश्नको उत्तर सायद अर्थमन्त्रीजीले दिइसक्नुभयो होला या दिनुहुनेछ। मलाई चाहिँ किन गयो भनेर मैले उत्तर दिन सक्ने सायद मेरो त्यति जानकारी पनि छैन, म प्रश्न भन्न चाहन्छु। अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ। सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ। सार्वजनिक जग्गाको बारेमा मैले अघि नै कुरा राखिसकेको छु। अर्को मान्य रवि लामिछानेले राख्नु भएको छ, कुरा त आयो तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। अर्को मान्यले राख्नुभयो एउटा पुस्ताले यो देखे देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ, त्यसको लागि धन्यवाद, त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई। अब मान्य पदमगिरीले देशमा विकासको तुफानै आयो जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन। तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। योजना आयोगको बारेमा चाहिँ हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय, सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि अघि पनि त सरकार थिए, उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि। वैदेशिक रोजगारीको विषयमा धेरै ठगी भएको छ, त्यसलाई चाहिँ दोषीलाई कारबाही गर्न पर्यो ठगहरूलाई भन्ने सुझाव मान्य प्रभु शाहले राख्नु भएको छ। त्यसलाई पनि म मान्य सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारबाही गर्न तयार छ। शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ। आवासको विषयमा पनि मैले राखिसकेको छु। मान्य राजेन्द्र पाण्डेले बुढी गण्डकी परियोजनाबारे कहिले ठोस रूपमा चाहियो भनेर अलि जोड दिएर राख्नु भएको छ। मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो। अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। अर्को मान्य सदस्य सूर्य ढकालले ठूला आयोजनाहरूमा भ्रष्टाचार भएको कुरा र त्यो लागत बढ्दै गएको कुरा राख्नु भएको छ। त्यो हामी सबैको निम्ति गम्भीर चासो र चिन्ताको विषय हो। फास्ट ट्र्याकको विषयमा पनि उहाँले त्यो विषय राख्नुभयो। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण रणनैतिक आयोजना पनि हुनुको नाताले मैले प्रधानमन्त्रीको रूपमा त्यसको अवलोकन मन्त्रीहरू समेत सम्बन्धित अधिकारीहरू समेत लिएर गएर अवलोकन गरेँ। त्यहाँका इन्जिनियरहरूका, नेपाली सेनाका प्रमुख समेत सबै पदाधिकारीहरूका कुराहरू पनि सुने। पक्कै पनि त्यो सुरुमा चाहिँ जो लागत अनुमान गरिएको हो त्योभन्दा बढेको चाहिँ छ। कामको प्रगति पनि जसरी अपेक्षित हो त्यसअनुसार भएको चाहिँ छैन। तर उहाँहरूले दिएका तर्क हेर्दा केही तर्कहरू चाहिँ फेरि तथ्यसङ्गत छन्, किनभने कोभिड-19 का कारणले झन्डै 2-2.5 वर्ष त काम अगाडि बढ्नै सकेन, त्यसले गर्दा पनि लागत बढेको हो भन्ने कुरामा केही तथ्य छ। तर पनि म यो तर्क गरेर राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलो हुने, त्यहाँभित्र हुने व्यथितिहरूलाई रोक्ने कुराको आवश्यकताबारे म पन्छिन हुँदैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अब आजदेखि मैले भने अरू राष्ट्रिय गौरवका आयोजना पनि एक्सन रुम सिंहदरबारबाटै अवलोकन गर्ने, सिधा निर्देशन दिने, कहाँनिर व्यथिति भएको छ त्यसलाई इङ्गित गर्ने कामको सुरुवात गरिएको छ र मलाई विश्वास छ क्रमशः यसले संस्थागत रूप लिन्छ र राष्ट्रिय गौरवका आयोजनामा हुने ढिला सुस्तीहरू र त्यहाँ देखा पर्ने व्यथितिहरू नियन्त्रण गर्दै लान सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै मान्य वासुदेव घिमिरेले निजी क्षेत्रलाई नजरअन्दाज गरियो भन्ने कुरा राख्नु भएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो निर्णय नै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकताको साथ राखिएको छ र अहिलेको बजेटमा पनि निजी क्षेत्रले धेरै कुरा सकारात्मक आएका छन्, केही कुरा अझै त्यसलाई मिलाउन पर्छ भन्ने सुझावहरू दिएको पनि मैले सुनेको छु। फेरि पनि निजी क्षेत्रलाई विश्वासमा नलिइकन र निजी क्षेत्रलाई विकास प्रक्रियामा सामेल नगरिकन देशले आर्थिक प्रगति गर्न सक्दैन भन्ने कुरामा सरकार प्रष्ट छ र त्यो वातावरण बनाउन कोसिस भइरहेको छ। त्यसै गरिकन बलमपाखी मगर मान्यले राख्नु भएको छ प्रश्नोत्तरको बेलामा त्रुटि भएको देखियो। अस्ति मैले प्रश्न उत्तर कार्यक्रममा एउटा प्रश्न नै गायब भएको, नाम तलमाथि परेको कुरालाई उहाँले इङ्गित गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यो विषयमा सचिवालयमा गम्भीर समीक्षा पनि भयो, त्रुटि कसको हो भन्ने कुरा गरिएको छ र त्रुटि गर्नेलाई आवश्यक प्रक्रियामा कारवाहीतिर पनि जाँदैछ। म त्यो जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य भगवती चौधरीले पनि निजी क्षेत्रबारे र व्यापार घाटाबारे उल्लेख गर्नुभएको छ। यो बारे मैले भर्खरै पनि टिप्पणी गरेँ, जवाफ दिएँ। त्यस्तै मान्य शराब अहमद फारुकीले असन्तुलित बजेट स्थानीयमा वितरण बढी हुन पर्यो भन्ने कुरा राख्नु भएको छ। तपाईले राखेको कुरामा गम्भीर ध्यानाकर्षण छ। अब यो बजेटको बारेमा मलाई लाग्छ मान्य अर्थमन्त्रीले हिजो पर्याप्त स्पष्टीकरण दिइसक्नु भएको छ। प्रधानमन्त्रीको हैसियतले मैले के भन्न सक्छु भने यसै बजेटभित्रबाट जहाँ जहाँ असन्तुलन भएको हो त्यसलाई सन्तुलित गर्न सकिन्छ, गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट छ। म यही जानकारी गराउन चाहन्छु। अर्को मान्य रामहरि खतिवड़ाले भूकम्प पीडितहरूको रकम अझै गएको छैन, पहिला बोलेको पनि भनेर ध्यानाकर्षण गराउनु भएको छ। म यसलाई फलो गर्छु, फेरि एकचोटि चाहिँ त्यसलाई हेर्छु। र विदेशमा रहेका युवाहरूलाई अरूभन्दा पनि देशभित्रै स्वरोजगारी दिने पर्यो, त्यता बोलाउन पर्यो भन्ने कुरा पनि राख्नु भएको छ। यो हठात त हुन सक्दैन, बिस्तारै हामीले देशमा विकासलाई गति दिने एउटा राम्रो वातावरण तयार गर्दै गयौँ भने देशभित्रै रोजगारी र विदेशबाट फर्किने क्रम पनि बढ्छ भन्ने म विश्वास गर्छु। यो आयोगहरू यो अरू पनि मान्य सदस्यहरूले राख्नु भएको छ। प्रधानमन्त्री केपी ओली हुँदा यो राष्ट्रिय के अरे राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनि राष्ट्रिय अनुसन्धान एनआइडी लगायतका प्रधानमन्त्री कार्यालयमा राखेको बेलामा त त्यति बेला त खुब आलोचना भएको थियो। अहिले आफै प्रधानमन्त्री हुँदा भन्ने किसिमले प्रश्न राख्नुभयो। अब केपीजीले सुरु गर्नुभएको त पक्कै पनि हो, उहाँले चिजहरूलाई अलि बढी केन्द्रित गरेर कामलाई परिणाममुखी बनाउने उद्देश्यले नै गर्नुभएको हो भन्नेमा त इन्टेन्सनमा हामीले त्यति बेला केही सोचेका थिएनौँ। केन्द्रित गर्न खोज्या हो, यो गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठाएकै थियौँ। पछि फेरि मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा पनि त्यहीँ रहेको रहेछ, अब मेरो पाला मात्रै म किन हटाउँ भनेर राखिराखेको छ। तैपनि यो विषय एकचोटि राजनीतिक तहमा राम्रोसँग छलफल गरेर यसलाई हटाउन पर्ने निष्कर्षमा पुगियो भने मलाई चाहिँ हटाउन कुनै आपत्ति छैन। अर्को मान्य सदस्यहरूले राख्नुभएको धेरैले यो मलखादबारे मैले तथ्याङ्क सहित विषय पहिला पनि राखेको थिएँ, आज पनि राखेको छु र अहिले को बर्खामा अभाव हुन दिइँदैन भन्ने मलाई सम्बन्धित मन्त्रालय र अधिकारीको पनि चाहिँ स्पष्टीकरण रहेको छ। तर अहिले फेरि कहीँ न कहीँ त्यहाँ पनि व्यथिति छ कि वितरणमा पनि भन्ने कुरा जो मान्य सदस्यहरूले उठाउनु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। म यसलाई सकारात्मक ढङ्गले लिन चाहन्छु। स्थानीय तहको बजेटको बारेमा जो मान्य बुद्धिमान तामाङले राख्नु भएको छ क्राइटेरिया, यो जनसङ्ख्याको आधारमा गरेको जस्तो देखिन्छ, त्यसले चाहिँ सन्तुलित भएको छैन भन्ने कुरामा ध्यान आकर्षण भएको छ। यो विषय हामी सबैले राजनीतिक तहमा पनि छलफल गरेर एउटा सुविचारित निष्कर्षमा पुग्नुपर्ने विषय हो भन्ने ठान्दछु म। अर्को मान्य धवल शमशेरले सुदूरपश्चिम र मध्यपश्चिमको पर्यटन सम्बन्धी विषयमा नेपाल सरकारले जति ध्यान दिनुपर्ने दिएन, भारत सरकारबाट बरु पहल भयो एयर रुटको बारेमा पनि, पर्यटन विकासको बारेमा पनि भन्ने कुरा राख्नु भएको छ। यसमा पक्कै पनि अहिले भारत भ्रमणको बेलामा यो विषय अलिक गम्भीर ढङ्गले नै उठेको छ। चाहे दोधारा चाँदनीको चाहिँ ड्राई पोर्टको कुरा, सुखा बन्दरगाह निर्माणसँग सम्बन्धित कुरा होस्, चाहे कोरिडोरसँग सम्बन्धित कुरा होस्, चाहे पुलहरू चाहिँ जस्तो यो सुदूरपश्चिममा दुईटा पुलहरू अनुदानमा बनाउने कुरा होस्, या चाहिँ लो अल्टिच्युडको जहाज नेपालगञ्ज आउने जाने कुरा होस्, यी सबै पर्यटन विकाससँग सम्बन्धित कुरा हुन्। यसमा भारत सरकारको मात्रै होइन, नेपाल सरकारको पनि त्यत्तिकै पहल र गम्भीरताको कारणले सम्भव भएका हुन्। यो जानकारी म गराउन चाहन्छु। कपास विकास समितिको बारेमा त्यहाँबाट स्थानीय जनप्रतिनिधिहरूका पनि धेरै गुनासोहरू आएका छन्।
हामी यसलाई गम्भीर रूपले लिएर उचित निष्कर्ष निकाल्नेछौँ। अर्को सुजना श्रेष्ठले राख्नु भएको छ, नम्बर कति आउने हो, पास हुने हो कि होइन भन्ने कुरा त भविष्यले देखिन्छ। मलाई लाग्छ पास मात्र होइन, मेरिटमै पास होइन्छ भन्ने लाग्छ मलाई चाहिँ। सहकार्य र समन्वयको बारेमा तपाईले जे कुरा उठाउनु भएको छ, पक्कै पनि हामीमा सहकार्य र समन्वयको कमी देखिएकै छ। त्यसलाई सुधार गर्न हामी सबैको पनि र मुख्यतः प्रधानमन्त्रीको भूमिका बढ्नुपर्छ भन्ने मैले ठानेको छु। मान्य मनिष झाले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारको बारेमा कुरा राख्नु भएको छ। सिद्धान्त त मतदानको अधिकार हुनुपर्छ भन्ने कुरामा नेपाल सरकारको तर्फबाट हामी प्रष्ट रूपमा त्यो नीतिगत गरेका छौँ, तर त्यसलाई व्यवहारिक र प्राविधिक रूपले के कति गर्नुपर्छ त्यो गृह कार्य हुँदैछ। मान्य ईश्वर रिजालले राख्नु भएको कुरा मैले अघि नै उत्तर दिइ नै सकेँ। मान्य केपी ओली प्रधानमन्त्री हुँदाखेरिको सम्पत्ति शुद्धिकरण इत्यादिको विषयमा हामी सबै गम्भीर रूपले सल्लाह गर्यौं भने यसलाई फेरि पुनर्संरचना गर्न सकिन्छ। मान्य सदस्यहरू, यहाँहरूले उठाउनुभएका मूलभूत कुराहरूलाई मैले संक्षिप्त जवाफ दिएँ। फेरि पनि म के कुरा भनेर टुङ्ग्याउन चाहन्छु भने हामी गम्भीर रूपले देश विकासको निम्ति, सुशासनको निम्ति, सामाजिक न्याय र समृद्धिको निम्ति लाग्नु पर्नेछ। दृढ इच्छा शक्तिको साथ लागियो भने हुन सक्छ भन्ने संकेतहरू देखिएका पक्कै पनि छन्, तर यो पूर्णता पक्कै पनि होइन। त्यसकारण मैले गम्भीर ढङ्गले फेरि यो सम्मानित सदनसँग अपिल गर्न चाहन्छु, आउनुहोस् हामी एक ढिक्का भएर अब नकारात्मकता र असन्तुष्टिलाई प्रोत्साहन होइन, देश विकास र समृद्धिमा, सुशासन र सामाजिक न्यायमा एक भएर अगाडि बढौँ भन्ने अपिल गर्दै प्रधानमन्त्रीको रूपमा म आफ्नो 6 महिनाका कामहरूप्रति मूलभूत रूपमा सन्तुष्ट भएको हुनाले हाम्रो सञ्जनाजीले भने जस्तो मैले त डिस्टिङसनै पाउनु पर्ने ठानेको छु मैले त। धन्यवाद।